अहिले हामीले अब यो विभिन्न किसिमका सडक दुर्घटना अथवा विपदजन्य घटनाका लागि चाहिँ आदमघाटमा एउटा सानो सशस्त्र प्रहरीको युनिट राखेका छौँ। अनि अरू प्रहरी चौकीहरूमा सामान्य किसिमका सामग्रीहरू मात्रै छन्। अब जमाना अनुसार चाहिँ हामीले उपकरणहरूको थप व्यवस्था गरेर थप सामग्रीहरू, थप जनशक्तिहरू र त्यसका लागि प्राविधिक जनशक्तिहरू पनि थप व्यवस्था गरेर अलिकता त्यसलाई साधन स्रोत पनि चाहिन्छ, पैसा बजेटहरूको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। तसर्थ यसलाई अब हामीले थायी तरिकाले, दिगो तरिकाले समाधान गर्ने ठोस प्रयासहरू गरेका छौँ। गृह मन्त्रालयमा पनि अनुरोध गरेका छौँ, ल तपाईँहरू अवधारणा पत्र बनाएर पठाउनुहोस्। अस्ति हामीले 3टा जिल्लाको सुरक्षा समितिको बैठकमा पनि यो कुरालाई राखेर एउटा निर्णयमा पनि राखेका छौँ। अब मलाई लाग्छ यसलाई हामी छिटै कार्यान्वयन गर्छौँ। अब सडक अहिले निर्माणाधीन अवस्थामा छ। अहिले विस्तारहरू गर्ने क्रममा, 4 लेन बनाउने क्रममा अब लामो खण्ड पनि छ, 80-85 किलोमिटरको सडक हुने कुरा छ। उता नागढुङ्गा टनेल मार्ग पनि निर्माण भइरहेछ। निर्माणाधीन अवस्थामा केही कठिनाइहरू हुन्छ नि स्वाभाविक रूपले, तर त्यसलाई कमभन्दा कम कठिनाइ होस्, सार्वजनिक यातायातहरू के अरे सुचारू हो, कुनै समय बेसी नलागिकन भन्ने तरिकाले हामीले समन्वय गरिरहेका छौँ। खाल्डाखुल्डीहरू पनि पुर्नको लागि व्यवस्था गरेका छौँ। तर अस्ति असोजको 11-12 गतेको बाढीले चाहिँ निकै ठुलै बाढी, पानी पहिरोजन्य कारणले चाहिँ अलिक बढ्तै क्षति हुन पुगेको छ। हामीले प्रयासहरू गर्दा गर्दा पनि अब यद्यपि हामीले यसलाई चाहिँ प्राथमिकताका साथ खाल्डाखुल्डी पुर्ने काम गर्नु, कार्यतालिका बनाएर पानीहरू हाल्ने काम गर्नु भनेर पनि भनिरहेका छौँ, गरी पनि रहनु भएको छ। यो ठुलो के अरे क्षेत्र अहिले कभर गर्ने हुनाले पनि फेरि त्यतिर आयोजनाहरू पनि छन्, दुईवटा आयोजनाहरूले हेरिरहेका छन्। हामीले आवश्यक समन्वय गरिरहेका छौँ। मलाई लाग्छ अब हामी जानकारी पनि गराइदिनु हुन पनि अनुरोध गर्छौँ, कहाँ कहाँ त्यस्तो सवारी साधन सञ्चालन गर्नु अप्ठ्यारो भएका ठाउँहरू जानकारी गराएर सहयोग गरिदिनु हामी विस्थापित भएका परिवारलाई जहाँ उहाँहरूको पहिरो अथवा अरू कारणले चाहिँ घरबाट निस्केर अन्यत्र अहिले बसोबास गरिरहनु भएको अवस्था छ अस्थायी रूपमा, उहाँहरूलाई चाहिँ हामीले बजेटहरू व्यवस्था गरेर नयाँ ठाउँमा जग्गा, सुरक्षित स्थानमा जग्गा खोजेर यो माथि प्राधिकरणमा पठाइसकेका छौँ। अब त्यसको बजेटहरू उहाँहरूलाई हामीले राहत सहायता आवास निर्माणको लागि चाहे जग्गा व्यवस्थापनको लागि कानुनले मापदण्डले पाउने रकमहरू हामी प्रदान गर्छ। त्यो मैले समन्वय सुरु गरिसकेँ।